गुड मर्निङ मेरो युट्युबको च्यानलका साथीहरू, के गर्दै हुनुहुन्छ? खाना खानुभयो कि नै? सबै सन्चै हुनुहुन्छ होला है साथीहरू। म चाहिँ खाना खाएर आएँ मम्मीको घरबाट, बाख्रा तानेर फेरि आज भटमास रोप्नको लागि मेलोतिर हिँड्दैछु। साथीहरू, अरू मलाई त केही पनि चाहिँदैन कि, लाइक कमेन्ट पनि परेन, सबैजनाले सब्सक्राइब मात्रै गरिदिनु होला भन्ने विश्वास अनि आशा अनि भरोसा राखेको छु। अनि तपाईँहरू के के गर्दै हुनुहुन्छ? सबै सन्चै हुनुहुन्छ होला भन्न लागिरहेको छु। बाँकी कुरा अब फेरि अहिले भटमास रोपेपछि फेरि बनाउने छु भिडियो, हेर्दै जानुहोला। भटमास रोप्न हिँड्दै हो, बिउ सिउ बोकेर, पानी बोकेर, खुर्पानी बोकेर मम्मी बाबा म भटमास बोक्न जाँदैछौँ। रोप्न बोकेर हामी त मकैबारीतिर गएको, यसो भटमास सटमास रोपेर पछि हिउँदोमा जाडो महिनामा रम रम पारी भुटेर खानु पर्यो भनेर हिँडिरहेको। यसरी रोप्नलाई जाँगर गरे पो आँगर हुन्छ भन्छन् होइन, अनि समयमै बाली ल्याइराख्नु पर्यो। यसरी यसरी हिँड्दै जानु पर्यो। भटमास रोप्न यसरी जाँदैछ मेरो आमा बाबा मकैबारीमा। हेर्नुहोस् है, यस्तो छ मेरो साथीहरू। भटमास रोप्नु पर्यो भनेर हिँडेको। मकै सबै यस्तो भएछ, पहेँलो पो भएछ हौ मकै त यस्तो पहेँलो भएको। बारी आइपुगियो भटमास रोप्दै। यता भटमास रोप्न सुरु गर्दै हो। भटमास रोप्न यसरी रोप्नुपर्छ भटमास। भटमास भनेको यसरी रोप्नुपर्छ कि टक्क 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 पारेर कुटीले।
शिविर पास कुटी चला थी।
छसा बनेछ।
या कम ठीक दूं बात। वही आ गुइना लो खेरा पोते में हम कुटी कुसा।
बाख्रा कराइरहेको छ बेसरी यहाँ हाम्रो बाख्रा। पेरेरे पेरे पारेर बाख्रा कराइरहेको छ है बाख्रा। यसरी रोपिरहेको छौँ है हामी भटमास। भटमास रोप्दै हो भटमास। बाँकी कुरा अहिले देखाउने छु भाइ। खाँदैछ खुर्पानी साथीहरू यता। ए हाम्रो नाच्ने आमाले पनि खुर्पानी खाँदै हुनुहुन्छ। ए भटमास बारी मकैबारीमा काम गरेको भटमास रोप्दैछौँ अनि खुर्पानी खाँदै हो।
ना।
काम गरिरहेको अवस्था, काम गरिरहेको अवस्थै के गर्ने?
खाले
कसलाई मनपर्छ खुर्पानी?
ना पोसे बट।
तपाईँहरूलाई मनपर्छ पर्दैन हो, कसैलाई त मन पर्दैन होला। मनपर्छ भने लाइक कमेन्ट गर्नु होला, फेभराइट रिपोर्ट कपी लिङ्क गरिदिनु मनपर्छ भने। हाम्रो यस्तो बोका पनि छ।
एकाले हौ अल्लै।
उसले पनि खाँदैछ खुर्पानी। देख्नुभयो, देख्नुभयो? यस्तो छन् यस्तो पाठा बनेको एकदम कुस्ती खेल्नु पर्ने यहाँ मान्छे छ। ल ल उता उता खेल। यस्तो छ, यस्तो यस्तो कुस्ती खेल्छ गाइस हो। यता हाम्रो पाठा त्यस्तो भटमास बारीमा काम गर्दैछ हामी त्यता। आज भटमास रोप्दै हो।
हाम्रो मम्मीले भातमासु रोप्दै हुनुहुन्छ, बाबा चाहिँ यता झार उखाल्दै हुनुहुन्छ। भातमासु खानालाई यसरी रोपिरहेको अवस्था हो। टङ पारेर बेसरी यहाँ हाम्रो बाबा चाहिँ त्यहाँ झार उखाल्दै हुनुहुन्छ मकैबारीमा, मकैबारीको बिचमा त्यहाँ गाईहरू देख्नुभयो कि भएन। अनि उता मम्मी त्यहाँ झार उखाल्दै हुनुहुन्छ, म चाहिँ यता उखाल्दैछु। म पनि के गर्ने, मकै पनि बेसरी बाक्लो यस्तो धान चामल आइसक्यो, यस्तो घोँगा लागिसक्यो हो घोँगा। त्यहाँ घाँस काट्दै हुनुहुन्छ त्यता बाबा चाहिँ रोपिसकेर पनि अब घरतिर फर्किँदैछौँ हामी, घरतिर जाँदै हो। मम्मी आउँदै हुनुहुन्छ यहाँ, बाख्रा कराइरहेको छन्। मेने वर दियो हेला अर ए मेरो बाख्रा दुईवटा, यता मम्मीको तिनवटा। अब घर हिँड्दै हो हामी त, घरतिर लाग्यो।
ल लम्मा पाप ल बेका।
यता यता हुनुहुन्छ, आउँदै हुनुहुन्छ बाख्रालाई घाँस काट्दै। यसरी जाँदैछौँ हामी अब घरतिर लाग्यो। झोला सोला बोकियो हिँड्ने अब भारी सारी बोकेरै। आलु उसिन्दैछौँ साथीहरू। गाउँघरको यस्तै हो, यी आगोमा बसालेको आलु पाक्न आँट्यो त मातम हुनुहुन्छ हाम्रो त। के त के हो त? ल अब पाकेपछि फेरि खानेछौँ। छौँ अघि निकालेर पाकिसक्यो अनि आलु खाइरहेको। मही पनि खाएको बटुकामा, मही पनि खाँदैछौँ, आलु पनि खाँदैछौँ। तपाईँहरूको कसलाई मनपर्छ आलु खाने भने आउनुहोस् गाईहरू यता। मही को कोलाई मनपर्छ मही, मही छ। आलु खाँदै हो, आलु खाँदै, आलु आलु खाँदै हो आलु। कसै कसैले त मन पर्दैन होला। अचार चोपेर खाएको अचार। आलु खाँदैछौँ आलु, मही पिएको। है साथीहरू, आज यहाँ म सिस्नो पकाउँदैछु, च्याक्लाको भात सिस्नो खाने भनेको। अनि सिस्नो खाँदा पो एकदम आँखा देखिन्छ, भिटामिन हो सिस्नो भनेको। सधैँ मासु भात खाएर मात्रै हुँदैन, कोही कोही बेला यसरी सिस्नो पनि खानुपर्छ है साथीहरू। देख्नुभयो कि त एकदमै गाउँघरको यता हेर्नुहोस्। तपाईँलाई को कोलाई मनपर्छ, मनपर्नेहरूले लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला है साथीहरू। सिस्नो पकाउँदैछु यता। सिस्नो खाने चाहिँ आँखा देखिन्छ, भिटामिन ए हो। सबैजनाले खानु होला, कतिजनालाई मनपर्छ। मनपर्ने त्यतिकै लाइक कमेन्ट सब्सक्राइब सपोर्ट गरिदिनु होला सिस्नो मनपर्ने साथीहरू।
हेलो हेलो, आज चाहिँ म सिस्नो खाना पकाउँदैछु साथीहरू। यो सिस्नो खायो भने भिटामिन एहरू आँखा देखिन्छ। तपाईँहरूले कतिजनाले मनपर्छ, मन पर्ने लाइक कमेन्ट गरेर भोट गरिदिनु होला भन्दैछु साथीहरू। अनि गाउँघरको खाना त यस्तै हो, च्याक्लाको भात सिस्नो पकाएर आज चाहिँ खाना भनेको। सबैजना बाई बाई। साथीहरू, सिस्नो पकाइसकेरै खाना आँटेको, अब भात खाँदैछौँ सिस्नो भात। तपाईँहरूलाई को कोलाई मनपर्छ गाउँघरको यो सिस्नो खानुपर्छ यसरी? मनपर्छ कि पर्दैन तपाईँहरूलाई? आजको युट्युब च्यानलबाट चाहिँ म यतिकैमा बिदा हुन्छु। सबैजनालाई बाई बाई, भोलि फेरि भेटौँला।